नमस्कार सम्पूर्णमा, आज साउन 21 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने विगत केही कारोबार दिनदेखि आइरहेको चाहिँ नेप्से परिसूचकमा आएको भोल्युम चाहिँ आज उति नै रहेको देख्न सकिन्छ हैन। आज नेप्से परिसूचकलाई हेर्नुहुन्छ भने गत कारोबार बिहिबारको कारोबार दिनमा जुन क्यान्डल बनेको थियो त्यही क्यान्डललाई नै आधार बनाएर बेस पनि त्यही छ, टप पनि त्यही छ हैन, त्यही भित्र नै आज बनेको छ। आज हरियो छ, बिहिबार चाहिँ के थियो त भन्दाखेरि चाहिँ रातो क्यान्डल बनेको थियो र आज त्यो क्यान्डलभन्दा अलिकति माथिबाटै ओपनिङ भयो। त्यसपछि ओपनिङ भए पछाडि चाहिँ मार्केट बढ्ने प्रयास पनि गर्यो, घट्ने प्रयास पनि गर्यो, अन्तिममा फेरि बढेर बन्द भएको छ हैन। तर 2800 को जुन मनोवैज्ञानिक एरिया अथवा मनोवैज्ञानिक बिन्दु रहेको छ त्यो एरियामा गएर दुई पटकसम्म ठोकियो, आज पनि त्यही एरियामा गएर ठोकिएको छ। भनेपछि आगामी दिनमा हाम्रो रणनीति के हुने हैन, खरिदकर्ताहरूले के गर्ने, बिक्रीकर्ताहरूले के गर्ने, कतिपय साथीहरूले फाइनेन्समा लगानी गर्नुभएको छ, कतिपयले ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभएको छ हैन, उहाँहरूले के गर्ने। त्यसै गरी यो एउटा हामीले ड्र गरेका छौँ, यो एउटा प्याटर्न ड्र गरिसकेका छौँ र यो ड्र गरेको क्यान्डल यो भित्र चाहिँ, यो बक्सभित्र चाहिँ जबसम्म क्यान्डल बन्छन् तबसम्म चाहिँ हामीहरू आत्तिनु पर्दैन। यो भनेको एकदमै नन ट्रेडिङ जोन हो हैन। योभन्दा माथितिर ब्रेकआउट दिन्छ भने चाहिँ हामीले फेरि एकचोटि स्ट्रङली बाई गर्न सक्छौँ, किन भन्दा 2800 भन्दा माथिको एरिया पनि हो हैन। मनोवैज्ञानिक बिन्दु यो 2700 को एरियामा पनि त्यस्तै सेम भएको थियो हैन। त्यसै गरी 2800 को बिन्दुमा आएर पनि मार्केट अलिकति हिचकिचाएको छ बन्नलाई, टर्नओभरले साथ दिइरहेको छ हैन। एभरेजभन्दा माथि नै देख्न सकिन्छ विगत केही कारोबार दिनदेखि। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु, भोल्युम बढ्नु सामान्य नै मानिन्छ हैन। र मार्केट अहिले करिब करिब 2800 को एरियातिर हामी छौँ। आज 2797मा आएर क्लोजिङ दिएको छ। भनेपछि अब हामीहरूले के गर्न सकिन्छ त, आगामी रणनीति के हुने हैन? हामीहरूले सेयर मार्केटबाट मनज्ञ कमाएको सुन्छौँ हैन। कुनै कतिपय कम्पनीहरू 200 को कम्पनी 2200सम्म पनि पुग्यो भनेर कतिपय साथीहरूले क्लब हाउसहरूमा बहस गरेको सुनिन्छ हैन। तर हामीहरूले यस्तो एरियालाई छुट्याउनु पऱ्यो के है त। त्यसै गरी आज नेप्सेको सामान्य अपडेट छँदैछ, ब्रोकर एनालाइसिस छँदैछ। त्यसै गरी एनएफएस आज नेगेटिभ सर्किट लागेको छ हैन। एनएफएसमा चाहिँ आज कुन ब्रोकरले सेल गरेको देखिन्छ त्यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू पनि हेर्नेछौँ, सबै हेर्नेछौँ। तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, किनकि आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। र त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि आइपिओ, एफपिओ, त्यसै गरी राइट सेयर, सेयर मार्केट रिलेटेड भिडियोहरू, त्यसै गरी इन्भेस्टमेन्ट, त्यसै गरी सेयर बजारमा बाई सेलको लागि चाहिँ कस्तो स्ट्राटेजी लिने त्यसको बारेमा पनि हामीहरूले साथ दिनेछौँ। तपाईँहरूलाई भिडियो बनाएर पब्लिस गर्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। र नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। नेप्से आज उच्चै अङ्कले लगभग लगभग 40.76 अङ्कले चाहिँ नेप्से परिसूचक बढेर बन्द भएको छ, 1.47% हो। आज 2796मा गएर क्लोजिङ दिएको छ। कारोबार दिनमा अथवा कारोबार समयमा 2800 भन्दा माथि पनि गएर कारोबार भएको नेप्से परिसूचक बन्द हुँदा भने 2800 भन्दा तलै आएर क्लोजिङ दिएको देख्न सकिन्छ। 21 अर्ब 86 करोडको चाहिँ आज टर्नओभर देख्न पाइएको छ। त्यसै गरी 4,97,73,730 किताको आज कारोबार भएको देख्न सकिन्छ नेप्से परिसूचकको हेर्दाखेरि चाहिँ। त्यसै गरी बिहान अलिकति ग्याप ओपनिङ भयो होइन, त्यसपछि बढेको नेप्से त्यही बेलामा 2791सम्म पनि पुग्यो। त्यसपछि आएको ठाडो फल्स जुन 2745सम्म पनि आयो, त्यो आजकै लो अथवा आजको कारोबारको चाहिँ बटम पनि रहेको छ। त्यसपछि फेरि एउटा पुल ब्याक आयो, त्यसपछि चाहिँ त्यसले पहिलाको हाईलाई ब्रेक गर्न सकेन, भन्न खोजेको नन ट्रेडिङ जोनमै आजको कारोबार रहेको देख्न सकिन्छ। तर करिब करिब 12:30 बजे पछाडि आएको र्याली भने हेर्न लायकको र्याली देखिन्थ्यो, यसलाई पनि सहजै ब्रेकआउट दियो। त्यसपछि एउटा सेलिङ प्रेसर आयो, यो रिटेस्ट गर्ने क्रममा भने योभन्दा तल आएको छ र साइडवेज देख्न सकिन्छ। नेप्सेमा अझै पनि केही अलिकति माथि जानको लागि पर्याप्त शक्ति सञ्चय नभएको, घट्न पनि नमानिराखेको त्यस्तो देख्न सकिन्छ नेप्सेमा हेर्नुहुन्छ भने। आज अनचेन्ज कम्पनी एउटा रहेको छ एसजेएससिएल। त्यसै गरी 78वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज गुमेको छ भने 163वटा कम्पनीको आज मूल्य वृद्धि भएको देख्न सकिन्छ। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज पोजिटिभ सर्किट लाग्ने कम्पनीहरू नै करिब करिब 11वटा कम्पनी रहेका छन् हैन। आज रुरु, सिआरडिसी, एसएमजेसी, केबिएसएच, भगवती, एमएमकेजिएल लगायतका कम्पनीहरूले पोजिटिभ सर्किट लगाएका छन्, टप गेनरमा पनि आउने भए हैन। टप लुजरमा आज एनएफएस रहेको छ।
होइन। त्यसै गरी एनएफएसले आज नेगेटिभ सर्किट लगाएर बन्द भएको छ। यो सुरुमै नेगेटिभ सर्किट लगाएको थियो, आज दिनभर नै नेगेटिभ सर्किट लगाइराख्यो यसले चाहिँ होइन। यस्ता कतिपय साथीहरूलाई मैले पहिला पनि भन्दै आएको थिएँ होइन, यस्ता कम्पनीहरूमा भरसक नलाग्नु होला होइन, किन भन्दा यस्ता कम्पनीहरूमा एकदमै रिस्क हुन्छ। जस्तै हिजो कोही साथीहरूले खरिद गर्नुभएको थियो भने त आज उहाँहरूको पोर्टफोलियो के भएको छ त भन्दाखेरि हिजो करिब करिब 2150 54सम्म पुगेको चाहिँ एनएफएस त्यतातिर बाई गर्नुभएको हुन्थ्यो भने आज कम्तीमा पनि 10-12% लस भइसक्थ्यो। खातामा आउँदा भोलि पनि घट्यो भने त तपाईँको कम्तीमा 22-23% भनेको त एकदम ठुलो रकम भयो होइन। यस्तो कम्पनीमा तपाईँहरूले हात नहाल्नु होला है त। यो कम्पनीमा आज संसद हलमा पनि कुरो उठेको थियो होइन, किन यस्तो भयो, धितोपत्र चाहिँ नेतृत्वविहीन रहेको छ, जसले गर्दाखेरि चाहिँ खुलेआम यस्तो ट्रेडिङ भएको देख्न सकिन्छ भनेर डाक्टर अमरेशले चाहिँ कुरो निकालेका थिए होइन। त्यसैले गर्दाखेरि चाहिँ यस्ता कम्पनीहरूलाई म तपाईँहरूलाई किन्नको लागि चाहिँ म सजेस्ट गर्दिनँ। हुनसक्छ यतातिर खरिद गरेका साथीहरूलाई पनि प्रफिटै भएको होला होइन, हो यो एरियातिर खरिद गरेका साथीहरूलाई पनि प्रफिटै भएको होला यहाँ पुग्दाखेरि चाहिँ। तर यो साथीहरूले चाहिँ कतिपय साथीहरूले यतै स्टप लस गर्नुभयो होला होइन, यतातिर खरिद गरेका साथीहरूको पोर्टफोलियो राम्रै बढ्यो होला होइन। फेरि यहाँ पनि खरिद गरेका साथीहरूलाई फेरि तपाईँहरूले हेर्नुहुन्छ भने फेरि यहाँबाट घटेर फेरि बढेर जान्छ कि भनेर नि कतिपय साथीहरूले फेरि भन्नुहुन्छ पनि होइन। यस्तो हुन्न, हुनसक्छ अब, तर हामीहरूले यति धेरै ठुलो रिस्क चाहिँ बोकेर हिँड्नको लागि चाहिँ हुँदैन, किन भन्दा हामीसँग क्यापिटल एकदमै लिमिटेड फन्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ यति धेरै रिस्क लिन चाहिँ हामीहरूले सक्दैनौँ र म नलिन पनि अनुरोध गर्दछु। कतिपय साथीहरूले लिनुहुन्छ पनि है त। त्यसै गरी एचएलबिएसएल, जिएमएफआइएल, एसआइएफसी, एसएफसिएल लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने HRL, NRN, SHPC, Shivam, MEN। Top भोल्युमबाट हेर्नुहुन्छ भने HRL, Prabhu, अपी, एचआइडिसिएल। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, प्रभु, निफ्रा लगायतका कम्पनीहरू आज देख्न सकिन्छ। त्यसै गरी ट्रान्जेक्सन हेर्नुहुन्छ भने 2,38,078वटा ट्रान्जेक्सन भएका छन् भने 326वटा कम्पनीहरूको आज कारोबार भएको छ, किनबेच भएको छ है त। आज सेक्टर वाइज हेर्नतर्फ लागौँ। आज फाइनेन्समा उच्च गिरावट आएको देख्न सकिन्छ होइन। फाइनेन्समा विगत एकदमै धेरै कारोबार दिनदेखि चाहिँ फाइनेन्समा उच्च किसिमको कारोबार भएको, उच्च किसिमको बढोत्तरी भएको देख्न सकिन्थ्यो। ब्याङ्किङमा सामान्य गिरावट 0.50को, विकास ब्याङ्कमा 0.15को गिरावट, फाइनेन्समा उच्च अङ्क 4.61को गिरावट। होटल एन्ड टुरिज्मले आज नेप्से परिसूचकलाई तानेको देख्न सकियो होइन, 6.69को बढोत्तरी। हाइड्रो इन्डेक्स 3.09को बढोत्तरी, इन्भेस्टमेन्ट 3.52को बढोत्तरी, लाइफ 3.23को बढोत्तरी। त्यसै गरी म्यानुफ्याक्चरिङमा सामान्य गिरावट 0.51, माइक्रो फाइनेन्स 0.75, म्युचुअल फन्ड 0.18, non life 1.25को बढोत्तरी छ भने अदर इन्डेक्स पनि आज उच्च अङ्कले 5.73ले बढेको छ र ट्रेडिङ इन्डेक्स पनि 5.70ले बढेको देख्न सकिन्छ। आज होटेल, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स भने उच्च उच्च अङ्कले आज बढोत्तरी भएका छन्। फाइनेन्सले आज बढ्नबाट ज्यादा रोकेको देख्न सकिन्छ। फाइनेन्स धेरै कारोबार दिनदेखि चाहिँ बढी नै रहेको देख्न सकिन्थ्यो। यो एनएफएस पनि फाइनेन्स इन्डेक्स अन्तर्गत नै पर्दछ होइन। र फाइनेन्स इन्डेक्समा धेरै साथीहरूले हेर्नुहुन्छ भने अब अरू सेक्टरहरू बढिसके के भयो कसो भयो भन्नुहुन्छ होइन। अब धेरै साथीहरूको कुरा चाहिँ अब तपाईँहरूले यस्तो घटेको स्टकहरूलाई चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। जस्तै अरू आज म्यानुफ्याक्चरिङ बढ्यो होइन, त्यसै गरी हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स बढेको देख्न सकिन्छ, अदर इन्डेक्स बढेको देख्न सकिन्छ होइन। र तपाईँहरूले यो बुल मार्केटमा चाहिँ जुन घटेको छ त्यस्तो स्टकलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मार्केटमा ठुलो अङ्कको चाहिँ गिरावट भए पनि भोल्युमले साथ दिएको छैन भनेपछि फाइनेन्स इन्डेक्समा पनि के छ त भन्दा धेरै मानिसहरूले चाहिँ होल्ड गरेका छन्, फाइनेन्स अझै माथि जान्छ भनेर अजम्सन गरेका छन्। जसले गर्दाखेरि चाहिँ तपाईँले जुन दिनमा जुन सेक्टर घटेको हुन्छ त्यसको न्यून मूल्यमा थोरै थोरै गरेर तपाईँहरूले एकुमुलेसन गर्नुहोला। जस्तै आज फाइनेन्स घटेको थियो, फाइनेन्सलाई एकुमुलेसन गर्न सक्नुहुन्छ, भोलि माइक्रो घट्ला, माइक्रो फाइनेन्सलाई एकुमुलेसन गर्न सक्नुहुन्छ होइन। जुन बढेको हुन्छ त्यो हामी गएर तातै त्यही बढेको अवस्थामा गएर चाहिँ हामीहरूले खरिद नगरौँ होइन। जुन घटेको छ त्यस्तो स्टकलाई चाहिँ हामीहरूले अलिकति एकुमुलेसन गऱ्यौँ भने हामीहरूलाई के हुन्छ त भन्दाखेरि बढ्दाखेरि चाहिँ फाइदा हुने गर्दछ है त। म नेप्सेमै फर्केँ। नेप्से परिसूचकमा तपाईँहरूले हेर्नुहुन्छ भने यो एरिया एउटा नन ट्रेडिङ जोनमा रहेको छ होइन। वान क्यान्डलले पनि हामीलाई सेल दिइसकेको छैन। अब मार्केटले एउटा दिशा परिवर्तन गर्नेवाला छ यहाँबाट होइन। एउटा यहाँबाट दिशा परिवर्तन गरेर तलतिर झर्छ भनी चाहिँ हामीले एउटा पहिलो टार्गेटको हिसाबमा अथवा रेसिस्टेन्टको हिसाबमा हामीले 2568को एरियालाई लिन्छौँ होइन। 2568को एरियालाई किन लिन्छौँ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा ग्याप ओपनिङ पनि भएको देख्न सकिन्छ यो एरियामा, जसले गर्दाखेरि चाहिँ हामीहरूले बढी आयो भने यो एरियासम्म आउँछ कि भनेर एजम्पसन गर्न सकिन्छ है त। त्यसै गरी एउटा ग्याप ओपनिङ तल पनि रहेको देख्न सकिन्छ, जुन पहिलाको चाहिँ रेसिस्टेन्ट एरिया पनि हो होइन। यहाँ 3 कारोबार दिन चाहिँ यहाँ टच भएको देख्न सकिन्छ यो पोइन्टमा, यसलाई ब्रेकआउट दिइसकेपछि। र यो पहिलाको रेसिस्टेन्टको एरिया पनि थियो र यो ब्रेक अहिले चाहिँ सपोर्टको एरिया पनि हुने गर्दछ। अहिले 2223सम्म चाहिँ हामीले आउँछ भनेर हामीले कल्पना पनि गरेका छैनौँ। यदि मार्केट धेरै नै खस्छ यो एरियाभन्दा अलिकति यतातिर सस्टेन गरेर पनि मार्केट माथि जान सक्छ, किन भन्दा अहिले त्यस्तो नेगेटिभ छैन, धेरै आइपिओहरू लिस्टिङ भएर चाहिँ आएको चाहिँ जुन मार्केट क्यापिटलाइजेसन हो, जसले गर्दा चाहिँ नेप्से परिसूचकलाई माथि नै राख्न सफल भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नेप्से केही धेरै बढे जस्तो देखिन्छ, तर नेप्से धेरै बढिसकेको छैन। यो नेप्सेको चाहिँ अङ्क अथवा सूचाङ्क मात्रैलाई हेरेर हामीले इन्भेस्ट नगरौँ होइन, स्टकलाई पनि हेर्ने गरौँ। र यो एरियामाबाट केही समय साइडवेज, यही एरियामा साइडवेज रहेर पनि माथितिर पनि अप्पर ब्रेकआउट पनि दिन सक्छ र तलतिर पनि ब्रेकआउट दिन सक्छ। यदि तल आउँछ भने पनि अबको पहिलो सपोर्ट चाहिँ यही हो, यहीँबाट फर्किन सक्छ होइन। यदि त्यहाँबाट फर्किएन भने पनि के हुन्छ त भनेर भन्दाखेरि माथिल्लो बिन्दुबाट फर्किनेवाला छ है त। यसपछि चाहिँ पहिलो यसलाई ब्रेकआउट गरिसके पछाडि मनोवैज्ञानिक बिन्दु 3000 रहेको छ अबको रेसिस्टेन्ट, यो एरियामा आएर रेसिस्टेन्ट लिन सक्छ र एउटा राम्रै खालको डाउनफल आए पछाडि चाहिँ फेरि नेप्से माथितिर जान सक्छ। र यहाँबाट गिरावट आयो भने पनि यही 2800 एरियामा यहाँलाई ब्रेकआउट दियो भने फेरिको अबको चाहिँ रेसिस्टेन्ट अथवा सरी सपोर्ट चाहिँ यही हुनेवाला छ है त। त्यसै गरी हामीले सुपर टेनबाट पनि हेर्छौँ एकचोटि होइन, आज इन्डिकेटर वाइज पनि हेरौँ। सुपर टेन एकदम तल रहेको देख्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेको छ, तर मार्केट त्यति तलतिर आएको छैन, ब्यान्डहरू खुम्चिने क्रममा छन् होइन। भनेपछि के हुन्छ त भन्दाखेरि अब आगामी कारोबार दिनमा तपाईँहरूलाई म भोलि बिहान पनि एकचोटि हलचल हुनसक्छ होइन, एउटा भोल्टाइल हुनसक्छ मार्केट। तपाईँले सुरुवाती चरणमा चाहिँ कुनै पनि डिसिजन नलिनुहोस्, त्यस पछाडि चाहिँ आउने जुन गिरावट हुन्छ अथवा अप ट्रेन्ड हुन्छ त्यसमा चाहिँ तपाईँहरूले एउटा के लिन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ भोलि एउटा छिनोफानो हुनेवाला छ कि होइन। यो एरियामा भोलि नबस्न सक्छ, यहाँ पुगिसक्यो मार्केट धेरै छैन, ग्याप ओपनिङमै माथि गएर ओपनिङ हुन सक्ने सम्भावना प्रचुर रहन्छ है त। अब जम्मा 4 पोइन्ट हो, 4 पोइन्टभन्दा माथि गएर यसले ओपनिङ गऱ्यो भने भोलि अप्पर मोमेन्टम लिने सम्भावना एकदमै उच्च रहने गर्दछ है त। तपाईँहरूले त्यही अनुसार चाहिँ आफ्नो रणनीति बनाउनु होला। त्यसै गरी ब्रोकर एनालाइसिस गर्नुहुन्छ भने आज नासाको आज पनि सेल रहेको देखिन्छ होइन, 45को अलिकति बाँकी छ भने अरू ब्रोकरहरू धेरै जसो सेल रहेका छन्। 58 नम्बर ब्रोकरलाई एकचोटि ब्रोकर वाइज हेर्नुहुन्छ भने एनआरएनलाई बाई, एनजिपिएललाई बाई होइन, धेरै सेल गरेको भएर एनआरएन, साहस, आरएचपिएल लगायतका कम्पनीहरू सेल लिस्टमा रहेका छन्। स्टक वाइजलाई हेरौँ, आज धेरै साथीहरूले फाइनेन्सलाई भन्नुभयो, एनएफएसलाई आज 49ले बाई गरेको देखिन्छ सकिन्छ थोरै भने सेल भने 58 नम्बर ब्रोकरको, 34 नम्बर ब्रोकरको रहेको छ, त्यति धेरै सेल पनि छैन है त। ठिकै छ, तपाईँहरूले मार्केटलाई एकदमै वाच गर्नुहोस्। इन्डिकेटरलाई भन्दा पनि अब बुल मार्केटमा हामीले प्रवेश गरिसके पछाडि इन्डिकेटर भन्दा पनि हामीले क्यान्डल स्टिकलाई नै हेर्ने गर्दछौँ होइन। आज पोजिटिभ क्यान्डल स्टिक छ, एउटा रेड क्यान्डल बन्दैपछि अर्को ग्रिन बन्ने चाहिँ पहिलेदेखिको इतिहास नै रहेको छ यो अपट्रेन्ड सुरु भइसके पछाडि। भनेपछि भोलि पनि एउटा हरियो यो 2800 भन्दा माथि नै भोलि ओपनिङ हुनेवाला छ होइन, र भोलिको मार्केटले एउटा डिसिजन दिनेवाला छ है त। 2800 भन्दा माथि नै रहन सफल भयो भने एउटा बाइङ पोजिसन लिनु होला। 2800 भन्दा तलतिर क्लोजिङ हुने सम्भावना देख्नुभयो भने तपाईँहरूले एक लेभलमा सेल गर्दा पनि हुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। तपाईँहरूलाई कुनै स्टकहरू के तपाईँहरूको केही कमेन्ट छ भने अथवा तपाईँहरूलाई केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ अवश्य पाउनुहुन्छ, भिडियो मार्फत नै पाउनुहुन्छ होइन है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।